दिदी, को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? ढोका खोल्नु न, को हुनुहुन्छ? कोठा छ यहाँ? कोठा रुम पाउँछ?
छैन त।
छ होला।
छैन।
त्यो मैले बुझेको थिएँ क्या यहाँ खाली छ भनेर।
छैन। होइन, छैन, छैन। अनि कतिजना छ छोराछोरी?
मेरो छवटा। अनि हामी बुढाबुढी।
आमामा, के दिदी पाएको?
अनि अब डाँडा काँडा ढकाउनु पर्यो नि त नि।
लु, छोराछोरी हुनेको त यहाँ त कोठा त म त दिँदिनँ।
छ होला, हेर्नु न।
के काम गर्छौ?
म काम गर्दिनँ नि, बच्चा पाउने बस्ने, छोराछोरी हेर्नु पर्यो, धेरै छ।
बुढा के काम गर्छन्?
बुढा त्यतै गाडीतिर हिँड्नुहुन्छ।
अनि कति हजार छ महिनाको बुढाको?
महिनाको त्यस्तै 12-15 हजार जति हुन्छ।
अनि छ छजना छोराछोरी फेरि पाउँदा सातजना, अनि 12-13 हजार त पुग्छ। रुम भाडा तिर्ने हो कि छोराछोरीलाई खुवाउनु कि?
त्यही भएर त मैले छोराछोरी धेरै पाएको त नि। अब रुम भाडा यस्तै पछि विदेश पठाउनु पर्यो, पढाउने लेखाउने, अनि विदेश पठाउने, जापान, अस्ट्रेलिया, अमेरिका, अनि यस्तै घर बनाउँछ भनेर पाउँदै बसेको छोराछोरी। बुढाको त्यही 12-15 हजारले यसो स्याहार्दै गर्ने, हेरचाह गर्दै गर्ने।
अनि यो पोका कहिले झराउने हो?
यो झर्ने बेला अलिक बिस्तारै हुँदैछ।
पड्के कति पाउँछौ भ छोडिदेऊ।
मेरो त कर्मै यस्तै रहेछ कि दिदी, बच्चा पायो, बस्यो, त्यसैलाई हेरो, गु सोरो, मुत सोरो, यता सुता उता सुता, दुध खुवा, यत्तिकै बच्चा। मेरो भाग्य नै यस्तै छ, बच्चै मात्र पाउने, के गर्नु त नि?
अनि अब काम गर्नु जाऊ, काम गर्नु जानु भनेपछि अल्छी मान्छ होला, त्यही बच्चा पाउने त अनि सुत्तो बच्चा पायो।
के गर्नु त अब, बच्चै बुढोले भन्छ बच्चा पा बस, छोराछोरीलाई उता पठाउनुपर्छ, पैसा कमाउनुपर्छ, अनि हामी रमाउनुपर्छ भन्छ र पाएको मलाई। बुढी कोठा पनि नदिने, कस्तो अलक्षिणी राक्षस नै रहेछ यो बुढी त।